दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछानेलाई रूपन्देही कारागारमा कसरी राखिएको छ भन्ने बारेमा निकै बहस चलिरहेको छ दर्शकवृन्द। आजभोलि मैले नेपाली काङ्ग्रेसका नेता खुम बहादुर खड्कालाई दिल्ली बजारको कारागारमा भेटेको, भ्रष्टाचारकै काण्डमा उहाँ जेलमा परेको अवस्थाबीच उहाँलाई कसरी राखिएको थियो ती घटनाहरू सम्झना भइरहेको छ। म धेरै पटक त खुमबहादुरजीलाई भेट्न गइनँ। करिब करिब 14 महिना जति खुम बहादुर खड्का दिल्ली बजार कारागारमा बस्नुभयो। 14 महिनाको दौरानमा मैले 3 पटक उहाँलाई भेटेको थिएँ। उहाँ मेरो जिल्लावासी हुनुहुन्थ्यो। उहाँको पनि दाङ जिल्ला हो र मेरै जिल्लावासी भएको कारणले गर्दा पनि फरक विचारको नेता भए पनि मैले खुम बहादुर खड्काजीलाई विशेष रूपमा आत्मीयतापूर्वक भेटघाट गर्ने गर्थे। वैचारिक भिन्नता मात्र ठुलो कुरो होइन, तर व्यवहार पनि महत्त्वपूर्ण कुरा हुन्छ। वैचारिक दृष्टिकोणले वाम आवरणका नेताहरूसँग निकै सामिप्य भइयो, तर आज वाम आवरणका नेताहरूका क्रियाकलापहरू हेर्दा उनीहरू साँचो अर्थमा राजनीति गरिरहेका छन् अथवा नाफाखोरी व्यापार गरिरहेका छन्, यो उनीहरूका क्रियाकलापलाई हेर्दा मूल्याङ्कन गर्नुपर्ने अवस्था देखिन्छ। मैले खुम बहादुर खड्कालाई पञ्चायतकालमा दाङ जिल्लाको कारागारमा पनि भेटेको थिएँ। दाङ जिल्लाको कारागार खुम बहादुर खड्काको निम्ति निकै लामो समयको कारागार जीवन बन्यो। त्यो बेला खुम बहादुर खड्का राजनीतिक बन्दीको रूपमा हुनुहुन्थ्यो। राजनीतिक बन्दीको रूपमा खुम बहादुर खड्काले दाङमा बिताइरहँदा खुम बहादुर खड्कालाई पानी प्यास लाग्यो भनेर भन्दा एकजना प्रहरीले पिसाब दिएको घटना पनि निकै चर्चित थियो। त्यो पञ्चायतकालको घटना थियो दर्शकवृन्द। खुमबहादुरले पानी माग्नुभयो, खुमबहादुरलाई गिलासमा पिसाब गरेर दियो। अब यो भएको घटना हो होइन थाहा भएन, मैले खुमबहादुरजीलाई यो विषयमा सोध्न पनि सोधिनँ। तर केही व्यक्तिहरू उद्दण्ड हुन्छन्, चाहे प्रहरीमा होस्, चाहे जेलरमा होस्, चाहे राजनीतिमा होस्, जतासुकै पनि उद्दण्ड व्यक्तिहरू हुन्छन्। त्यस्तै उद्दण्ड व्यक्ति सम्भवतः खुमबहादुरको हकमा प्रस्तुत भएको हुन सक्छ। पञ्चायतकालमा चरम शारीरिक यातना दिने गरिन्थ्यो बन्दीहरूलाई। त्यो बेला राजनीतिक बन्दी धेरै जसो हुन्थे। राजनीतिक बन्दीहरूलाई चरम यातना दिने क्रममा त्यो बेलाको संविधानले निषेध गरेको काम गरेको कारणले, त्यो बेलाको कानुनले निषेध गरेको काम गरेको कारणले त्यसरी यातना भोग्नुपर्ने हुन्थ्यो। त्यो यातना भोग्ने बन्दी मध्येमा म स्वयं पनि पटक पटक परेँ। दाङकै प्रहरी हिरासतमा धेरै पटक मैले प्रहरीको यातना भोगेको छु र नेपालगञ्जमा पनि मैले धेरै पटक प्रहरीको यातना भोगेको छु। ती घटनाहरूलाई सम्झना गर्दै गर्दा आजका दिनहरूमा रवि लामिछाने रूपन्देही कारागारमा जे भोगिरहेका छन् त्यो दृश्य सम्झँदा र अहिलेको यो गणतान्त्रिक शासन व्यवस्था हो, यो लोकतान्त्रिक शासन व्यवस्था हो, दलीय स्वतन्त्रता छ, वाक स्वतन्त्रता छ, अभिव्यक्ति स्वतन्त्रता छ, पूर्ण प्रेस स्वतन्त्रता छ, यही धारणाका साथ अहिलेको व्यवस्थालाई हेर्ने गरिन्छ। र रवि लामिछानेमाथि अन्याय भयो, राज्यले अन्याय गर्यो, मुद्दा चलाउनु नै अन्याय भयो, अन्यायपूर्ण तरिकाले राजनीतिक प्रतिशोधको साथमा मुद्दा चलाइयो, मुद्दा चलाएर जेल बस्नै नपर्ने पात्रलाई जेल पुर्याइयो, जेल पुर्याइसकेपछि पनि सामान्य कैदी बन्दीले पाउने सुविधा समेत रवि लामिछानेले पाइरहेका छैनन्। यो डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीको हैसियत भएको व्यक्तित्व, उहाँले लामो समयसम्म पञ्चायती व्यवस्थाको विरुद्धमा राजनीति गर्नुभयो र पञ्चायती व्यवस्था रहेको समयमा उहाँले धेरैजना कैदी बन्दीहरूलाई भेटेको अनुभव पनि उहाँले सुनाउनुभयो र पञ्चायत कालभन्दा पनि अत्यन्त ज्यादतीपूर्ण व्यवहार अहिले रवि लामिछानेका विरुद्धमा गरिएको छ भन्ने कुरा उहाँले रवि लामिछानेलाई भेटे लगत्तै सार्वजनिक गरिदिनु भयो। यसले गजबको तरङ्ग ल्याएको छ राजनीतिमा। मैले खुम बहादुर खड्काजीसँगको जेलको भेटघाट र अहिले रवि लामिछानेको सन्दर्भमा मैले किन चर्चा गर्न खोजेको भने दर्शकवृन्द, अहिले नेपाली काङ्ग्रेसका नेताहरू सत्ता सहयात्री राजनीतिक दलका रूपमा अहिले उपस्थित भएका छन्। सभापति शेरबहादुर देउवा खुम बहादुर खड्काका सहयात्री हुनुहुन्छ। पटक पटक उहाँले पनि जेल यात्रा भोग्नु भएको छ। जेल बसाइको अनुभव खुम बहादुर खड्काजीसँग मात्र होइन, शेरबहादुर देउवाजीसँग पनि छ। त्यस आधारमा पनि पञ्चायतकालको जेल बसाइको अनुभवलाई शेरबहादुर देउवाजीले सम्झना गर्नुपर्छ र अहिले रवि लामिछानेको हकमा कस्तो व्यवहार गरिनुपर्ने हो त्यो महसुस गर्नु पर्यो। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा, तपाईहरूले कस्तो किसिमको व्यवस्था स्थापित गर्न खोज्नु भएको छ? के गणतन्त्रमा यस्तै हुन्छ? यसैलाई भनिदिनु पर्ने हो लोकतन्त्र? यसैलाई भनिदिनु पर्ने हो मानवाधिकारको प्रत्याभूति भएको हाम्रो यो शासन व्यवस्था? तपाईहरू शासन सत्तामा हुनुहुन्छ। अहिले एउटा राजनीतिक पार्टीको सभापति, प्रतिनिधि सभाको सर्वाधिक मत प्राप्त गरेको सांसद, उसको विरुद्ध जस्तो व्यवहार भइरहेको छ सत्ताको पक्षबाट, यो स्वाभाविक मानिन्छ? यसलाई कसरी हेर्ने, विश्लेषण गर्नु जरुरी छ। खुम बहादुर खड्का दिल्ली बजारको जेलमा हुँदा मैले सुनेको थिएँ, त्यो बेला शेरबहादुर देउवाजी पनि भेट्न जानुभएको थियो, पूर्णबहादुर खड्काजी पनि जानुभयो पटक पटक, मलाई जानकारी छ। गगन थापा, विश्वप्रकाश शर्मा पनि जानुभयो, त्यो पनि मलाई जानकारी छ। तपाईँहरू सबै खुम बहादुर खड्कालाई दिल्ली बजार कारागारमा भेट गर्न जाँदै गर्दा खुम बहादुर खड्कालाई कस्तो व्यवहार गरिएको थियो त्यो बेला? खुम बहादुर खड्कालाई पनि भ्रष्टाचारकै मुद्दा लगाएर 93 लाखको आय स्रोत देखाउन नसकेको भनेर सर्वोच्च अदालतको फैसलाको आधारमा उहाँलाई जेल पठाइएको थियो। तथापि खुम बहादुर खड्कालाई मैले भेट गर्न गएको बेला जेलको भित्र कोठाबाट बाहिर एउटा छाना लगाइएको थियो, जस्ताको छाना थियो, बाहिर भेटघाट गर्ने चौतारी जस्तो थियो। एउटा कुनामा अरू कोही व्यक्तिहरूको भेटघाट चलिरहेको थियो, अर्को कुनामा मेरो भेटघाट भयो। प्लास्टिकको टेबल र चारैतिर कुर्सी थिए त्यो टेबलमा। त्यो टेबलको चारैतिर रहेका कुर्सीमा एउटा कुर्सीमा खुमबहादुरजी बस्नुभयो, एउटा कुर्सीमा म बसेँ, एउटा कुर्सीमा खुम बहादुर खड्काजीको श्रीमती हुनुहुन्थ्यो शिला, र अर्को कुर्सीमा खुम बहादुर खड्काजीको छोरी बसेकी थिइन्। हामी चारजना बसेर टेबलमा मजासँग गफिएर करिब करिब एक घन्टा बिताएको मलाई झलझली सम्झना भइरहन्छ। आज खुम बहादुर खड्का हामी बिच हुनुहुन्न, तथापि खुम बहादुर खड्काको श्रीमती शिला र उहाँको छोरी सम्झना गर्नुहुन्छ होला उहाँहरूले पनि त्यो घटना, त्यो बसाई, त्यो रमाइलो संवाद। र हामी चारैजनाले चिया पनि पियौँ साथै बसेर। त चिया पिउँदै बसेको त्यो घटना मलाई सम्झना भइरहन्छ। र रवि लामिछाने विरुद्ध अहिले उनै खुम बहादुर खड्काका राजनीतिक सन्तान सत्तामा पुगेका छन्। गगन थापा, विश्वप्रकाश शर्मा, रमेश लेखक, शेरबहादुर देउवा कस्तो राजनीतिक संस्कारको विकास गर्न खोजे यिनीहरूले, मलाई गजब लागेर आउँछ। रवि लामिछानेलाई सबभन्दा पहिले त जे मुद्दा लगाइयो त्यो मुद्दा किन लगाइयो, मैले बारम्बार प्रश्न उठाइरहेको छु। हुन त भनिन्छ अदालती प्रक्रियाबाट रवि लामिछाने थुनामा पुर्याइएका छन्, नबुझ्नेहरूको निम्ति मात्र हो यो तर्क। म कानुन पढेको विद्यार्थी हो, कानुन पढेको विद्यार्थी, राजनीतिक कर्मी पनि हो। म 44 वर्षदेखि पत्रकारिता गर्दै आएको मेरो पत्रकारिताको अनुभवी जीवन हो। यो आधारमा मैले भन्दै गर्दा सरकारले मुद्दा लगाइसकेपछि, सरकारले बिगो दाबी गरिसकेपछि, सरकारले कैद सजायको माग दाबी गरिसकेपछि अदालतले त्यो माग दाबीको आधारमा थुनछेकको आदेश गर्ने कुरा हुन्छ। त्यो थुनछेकको आदेश गर्ने क्रममा हुन त न्यायाधीशको स्वविवेकको कुरा पनि हुन्छ, तर अहिलेको सत्ता यस्तो सत्ता भइदियो जो सत्ताले न्यायाधीशको नियुक्ति गरिरहेको छ। सरकारको तर्फबाट राजनीतिक पार्टीहरूको कोटा प्रणाली लागू गरेर न्यायाधीश नियुक्ति गरिएको कारणले गर्दा पार्टीहरूबाट नियुक्त गरेका न्यायाधीशहरूले पार्टीका नेताहरूको स्वार्थलाई अथवा सरकारको चाहनालाई मध्यनजर गरेर आदेश गरिरहेका दृष्टान्तहरू तमाम देखिन्छन्। रवि लामिछानेको हकमा सरकारी वकिलले अदालतमा अभियोग पत्र दर्ता गर्ने बेलामा जे माग दाबी लियो त्यसको आधारमा थुनछेक बहस सुन्ने र आदेश गर्ने हो। रवि लामिछानेको हकमा कति वर्ष जेल सजायको माग दाबी गरिएको छ र कति करोड रुपैयाँ दण्ड जरिवानाको माग गरिएको छ, त्यस आधारमा रूपन्देही जिल्ला अदालतले 1 करोडको धरौटी माग गरेर तारिखमा छोडेको थियो। अरू तीनवटा जिल्ला अदालतहरूबाट पनि त्यस्तै किसिमका धरौटी माग गरिएका छन्, कास्की, काठमाडौँ र चितवन। यी दृष्टान्तहरू बीच दर्शकवृन्द मैले सम्झना गर्नै पर्ने हुन्छ रवि लामिछानेको हकमा कि रूपन्देही जिल्ला अदालतमा दर्ता गरिएको जो मुद्दा हो त्यो मुद्दामा रवि लामिछानेको विरुद्धमा तथ्य प्रमाण छँदै छैन।
कुनै व्यक्तिको विरुद्धमा पेश गरिएको प्रमाण त्यो व्यक्तिसँग सरोकार राख्ने हो कि होइन, अरू कसैले बनाएको नक्कली कागजलाई प्रमाण मान्ने कि नमान्ने अदालतका न्यायाधीशहरूको स्वविवेकको कुरा हो यो। तर रूपन्देही जिल्ला अदालतका न्यायाधीशले पछि ठहरे बमोजिम हुने गरी तत्काल प्राप्त प्रमाणको आधारमा तपाईलाई निर्दोष मान्न सकिएन। अभियोग पत्रमा माग दाबी गरिएको आधारमा, यस आधारमा धरौटी माग गरियो। धरौटी बढी भयो, मलाई साधारण तारिखमा राखी पाऊँ भनेर रविको निवेदन पर्नु र सरकारी वकिलले धरौटीमा छोड्नै नहुने, यसलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने भनेर सरकारी वकिल उच्च अदालतमा पुग्यो। दर्शकवृन्द, उच्च अदालतबाट रवि लामिछानेलाई थुनामै राखी मुद्दाको पूर्वपक्ष गराउनुपर्छ भनेर आदेश आयो। सर्वोच्च अदालतले त्यही आदेशलाई सदर गर्यो र अहिले रवि लामिछाने कारागार जीवन बिताइराख्नु भएको छ। यतिसम्म एउटा पक्ष भयो। तर रवि लामिछानेले कारागार जीवन बिताउनु पर्ने जो परिस्थितिको विकास भएको छ, योसँग जोडेर हेर्नुपर्ने हुन्छ हामीले चितवन जिल्लामा भएको घटना। चितवनको सहारा सहकारीबाट रवि लामिछानेको हकमा अनुसन्धान प्रक्रिया भयो, प्रहरीले अनुसन्धान गर्यो। सरकारी वकिलले मुद्दा दर्ता गर्ने क्रममा माथिबाट निर्देशित आदेशलाई पालना गरेनन् सरकारी वकिलले। निकै चर्चित घटना छ यो। सरकारी वकिललाई माथिबाट महान्यायाधिवक्ता कार्यालयबाट अथवा प्रधानमन्त्रीका कानुनी सल्लाहकार मानिन्छन् महान्यायाधिवक्ता भनेका। प्रधानमन्त्रीका कानुनी सल्लाहकारले रवि लामिछानेको विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा चितवन जिल्ला अदालतमा दर्ता गर्नु भनेर निर्देशन भएको रहेछ। तर चितवनको अनुसन्धान गर्दै जाँदा सङ्गठित अपराधमा आकर्षित गर्नुपर्ने देखेनन्। हुन त मैले बुझेअनुसार चितवन जिल्लामा सहकारी ठगीमा पनि मुद्दा दर्ता नगर्ने उनको दृष्टिकोण रहेछ, उनी त्यो तयारीमा गएका रहेछन्। तर धम्काएर थर्काएर उनलाई त्रसित बनाएर सहकारी ठगीमा मुद्दा दर्ता गर्न लगाइयो। उनले सङ्गठित अपराधमा निर्देशन भए पनि मुद्दा दर्ता गरेनन्। उनले सङ्गठित अपराधमा रवि लामिछानेको विरुद्धमा मुद्दा दर्ता नगरेको कारणले गर्दा उनलाई सरुवा गरियो, केरकार गरियो, उनको बैंक खाताहरू जाँच गरियो, उनको कल रेकर्ड जाँच गरियो, उनलाई सम्पत्ति शुद्धिकरणमा मुद्दा लगाउने सम्मका धम्कीहरू दिइयो। एउटा किंवदन्ती छ नि दर्शकवृन्द, मैले पहिले पनि चर्चा गरेको छु, छोरी कुटेर बुहारी तर्साउने हाम्रो गाउँघरमा सासूको एउटा चलन मानिन्छ। बुहारीलाई कुट्न बन्दैन सासूले, त्यसकारण छोरीलाई दुई चार थप्पड लगाएपछि बुहारी त्यसै पनि तह लाग्छिन् भन्ने कोणबाट यो किंवदन्ती चर्चामा आएको हो। चितवनका सरकारी वकिललाई जुन तरिकाको व्यवहार गरियो महान्यायाधिवक्ता कार्यालयबाट, त्यो अस्वाभाविक व्यवहार थियो। उनको कर्मचारी जीवनको सबैभन्दा अनौठो अनुभव थियो होला मलाई लाग्छ। सुन्नेहरूलाई पनि लाज लाग्ने अवस्था हो त्यो। सरकारी वकिलहरू कति पराधीन अवस्थामा रहेछन् त, यो घटनाले स्पष्ट गरेको छ। चितवनका सरकारी वकिललाई कारबाही त गरियो, तर तर्साइयो कसलाई त भनेपछि अन्य जिल्लाका सरकारी वकिलहरूलाई तर्साइयो र विभिन्न जिल्लाका न्यायाधीशहरूलाई पनि तर्साइयो। यही कोणबाट मैले पटक पटक विश्लेषण गरेको छु र कतिपय जिल्लामा न्यायाधीशहरूले एउटा निर्णय गर्छन्, सरकारको अथवा प्रधानमन्त्रीको अथवा सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको चाहना विपरीत आदेश गरेका अथवा फैसला गरेका न्यायाधीशहरूलाई रातारात 24 घण्टाभित्रै दुर्गम जिल्लामा सरुवा गरिएका दृष्टान्तहरू पनि हामीहरूसँग छन्। ती दृष्टान्तहरू तमाम दिन सकिन्छ। एकजना काठमाडौँ जिल्ला अदालतकै न्यायाधीश एउटा मुद्दामा फैसला गरेको कारणबाट मात्रै दुर्गम जिल्लामा सरुवा गरिनुभयो उहाँ। यसले के गर्छ त भनेपछि सरकारको चाहना के छ, अथवा यदि सरकारको चाहना विपरीत काम गरियो भने मेरो पनि त्यही न्यायाधीशको जस्तो दुर्दशा हुन्छ जो न्यायाधीशलाई दुर्गममा पठाइयो। दुर्गममा जान त कसैलाई चाहना हुँदैन। त दर्शकवृन्द, एकजना मैले उच्च अदालतका न्यायाधीशको नाम लिन पर्ने देखेँ यहाँनिर, मलाई सम्झना भयो अहिले, हालसालैको घटना हो। न्यायिक विवेकको आधारमा फैसला गर्ने एकजना उच्च अदालतका न्यायाधीश कर्मचारी तहबाट जिल्ला अदालतको श्रेष्ठदार हुँदै प्रमोसन हुँदै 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 गएर जिल्लाको न्यायाधीश र पछि उच्च अदालतमा पनि न्यायाधीशमा पुग्नुभयो। भरत लम्साल चर्चित न्यायाधीश हुनुहुन्छ उहाँ। उहाँलाई निकै दुर्गम जिल्लामा सरुवा गरियो। पटक पटक त्यस्तै खालको पक्षपातपूर्ण सरुवाको शिकार हुँदै जति राम्रो न्यायिक विवेकमा रहेर निर्णय गर्दा पनि अलिकति सुगम ठाउँमा माग गर्दा उहाँलाई त्यो सुगम ठाउँको अनुभव गर्न मिलेन। ओखलढुङ्गा सरुवा गरिनु भएको थियो पछिल्लो पटक। उच्च अदालतको न्यायाधीशको हैसियतमा काम गर्ने एक वर्षको कार्य अवधि उहाँको छँदै थियो, तर त्यो एक वर्षको कार्य अवधिलाई तिलाञ्जली दिएर यस्तो अन्यायपूर्ण तरिकाले न्यायाधीशको पदमा रहेर काम गर्नुभन्दा राजीनामा गर्छु भनेर सर्वोच्च अदालतमा आएर प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको टेबलमा राजीनामा थमाइदिनु भयो उहाँले। त्यो राजीनामा उहाँको स्वीकृत भइसक्यो। अहिले उहाँले कालो कोट लगाएर अदालततिर आफ्नो उपस्थिति जनाउन थाल्नु भएको छ। वकालत पेसातिर उहाँ आकर्षित हुन थाल्नु भएको छ। उच्च अदालतको न्यायाधीशको हैसियतमा पुगिसकेको व्यक्ति यदि न्यायिक विवेकको छ, निष्पक्ष न्याय गर्नुपर्छ भन्ने मान्यतामा उसले आफूलाई अगाडि सार्न खोज्छ भने कस्तो दुर्गति भोग्नु पर्दो रहेछ। भरत लम्साल एउटा नमुना बनेका छन् दर्शकवृन्द। त्यसकारण मैले चर्चा गर्न खोजेको के मात्रै हो भनेपछि उच्च अदालत र सर्वोच्च अदालतको समेत आदेशबाट रूपन्देहीको कारागारमा रवि लामिछाने अहिले थुनामा हुनुहुन्छ। उहाँको मानव अधिकार हनन भइरहेको छ। जेलभित्र पनि मानव अधिकारको प्रयोग त गर्न पाइन्छ नि, जेलभित्रको बन्दीको मानव अधिकार हुँदैन र? उसले खाने, लगाउने, बस्ने सबै चिज एउटा मानवीय स्वभाव अनुकूलका हुनु पर्यो। अक्सिजन लिने अधिकार हुन्छ कि हुन्न? गर्मी याममा चिसोमा बस्न पाउने अधिकार हुन्छ कि हुँदैन? चिसोमा तातो अनुभव गर्न पाउने अधिकार हुन्छ कि हुँदैन? यदि हुँदैन भनेपछि त कैदी बन्दीहरूलाई सुत्ने बिस्तराको व्यवस्था पनि नगरे भो त। सुत सिमेन्टमा, किनभने तिमीहरू सजाय भोग्न आएका हौ यहाँ, बस तपतपाउँदो गर्मीमा। अझ भएन भनेर कोठाभित्र यो गर्मीमा आगो बालिदिए भो, आगाको राप अथवा हिटर बालिदिए भो, ताकि त्यो हिटरको गर्मीले पनि प्रताडित होस्। यही किसिमको सजाय दिनको निम्ति जेलमा राखिएको हो। मैले दर्शकबिन हिजो पनि चर्चा गरेको छु, जेल भनेको सुधार गृह हो। त्यो मानसिकताका साथ अझ लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थामा विशेष रूपमा त्यो सोचाइ बनाइनु पर्दछ। जेल सुधार गृहको रूपमा रूपान्तरित हुनै पर्छ। सुधार गृहको रूपमा रूपान्तरित भयो भने ठुला ठुला अपराध कर्म गरेर जेल बस्न पुगेका पात्रहरू पनि सुध्रिएर आउँछन्, काम सिकेर आउँछन्, सिप सिकेर आउँछन्। उनीहरूले बाहिर आएपछि त्यो अपराध कर्म गरेर जो जेल सजाय भोगियो, अब त्यो अपराध कर्ममा आफू अभ्यस्त हुनु हुँदैन। अब हामीले आफ्नो हिजोको त्यो अपराध कर्मलाई सच्याउनु पर्छ। मैले जेलभित्र अनुभव गरेको सिपलाई मैले बाहिर आएपछि प्रयोग गर्नुपर्छ, त्यसलाई लागू गर्नुपर्छ र अरू नागरिकहरूमा पनि मैले त्यो सिकाउनुपर्छ। यो विकास होस् न। जेलभित्रको जीवन भनेको त्यस्तो हुन्छ। दर्शकबिन, हिजो मात्रै मैले सुनेको थिएँ कैलालीको कारागारमा कैदीहरू बीचमै झडप भयो। कैदीहरू बीचमा भएको झडपका कारणबाट एकजना कैदी कैलालीको कारागारमा मारिएका छन्, एकजनाको ज्यानै गएको छ। ताजा घटना हो हिजोको घटना। गत बिहिबार पनि यस्तै झडप भएको थियो, 5-7 जना घाइते भएका थिए। बिहिबार झडप भइसकेपछि प्रहरी प्रशासनले, जेल प्रशासनले, सरकारले विशेष चासो राख्नुपर्ने हो, त्यहाँ सुरक्षाको प्रबन्ध गर्नुपर्ने हो, थप दुर्घटना हुन नपाओस् भन्नेतर्फ सोच बनाउनु पर्ने हो। त त्यो सोच नभएकै कारणले हिंसा भड्कियो, एकजनाको ज्यान गयो, ठुलो सङ्ख्यामा कैदीहरू त्यहाँ घाइते हुन पुगेका छन्। यो परिस्थिति किन विकास भयो? यो सरकारले ध्यान दिनुपर्ने कुरा हो, सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले ध्यान दिनुपर्ने कुरा हो। अहिले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका नेताहरूले, शीर्ष नेताहरूले ध्यान दिनुपर्ने कुरा हो। मैले फेरि पनि दोहोऱ्याएर भन्छु, जेलहरूलाई सुधार गृहको रूपमा रूपान्तरित गरिदिएको भए, जेलभित्र पनि सिपमूलक तालिम दिलाउने व्यवस्था मिलाइएको भए, जेलभित्र पनि उत्पादन गर्ने, त्यो उत्पादन गरिएका वस्तुहरूलाई बजार पुर्याउने, बजारमा बिक्री गर्ने, त्यो बिक्री भएर आएको मूल्य ट्याक्स लिनुपर्छ भने ट्याक्स लिने, जेल प्रशासनले केही कमिसन लिनुपर्छ भने त्यो कमिसन लिने र त्यो आम्दानी कैदीबन्दीहरूलाई पनि दिने जसले उत्पादन गरेका हुन्। यो तरिकाले जाने हो भने कैदीबन्दीहरूमा पनि जेलभित्रै बसेर पनि आम्दानी गर्न सकिन्छ भन्ने सोचको विकास किन नगराउने? यो सोचको विकास हुनुपर्ने अहिलेका राजनीतिक दलका नेताहरूमा होइन र।
मैले पञ्चायतकालमा पनि अनुभव गरेको थिएँ। पञ्चायतकालमा पनि फाटफुट्ट कताकति जेलहरूमा केही सिपमूलक तालिमहरू गराइन्थ्यो। सिप सिकेका कैदी बन्दीहरूलाई उत्पादनका काममा पनि लगाइएका दृष्टान्तहरू देखिन्थ्यो। तर आजको यो कस्तो शासन व्यवस्था सुरु भइरहेको छ, यो शासन व्यवस्थाको आलोचना गर्दै गर्दा यो गणतन्त्र विरोधी भनेर आरोप लगाइन्छ। तर गणतन्त्रवादीहरू जति नेताहरू छन् ती नेताहरूले सोच्नुपर्ने विषय होइन र यो गम्भीरतापूर्वक मन्थन गर्नुपर्ने विषय होइन, यो गम्भीर विषय होइन। त मैले अघि चर्चा गर्दै थिएँ दर्शकवृन्द, खुम बहादुर खड्काले दिल्ली बजार कारागारमा बस्दै गर्दा भ्रष्टाचारको अभियोगमा कारागार जीवन भोग्दै हुनुहुन्थ्यो उहाँले। अहिले पनि दिल्ली बजार कारागारमा ठुलो सङ्ख्यामा हुनुहुन्छ नेताहरू, विभिन्न ओहदामा रहेर काम गरेका व्यक्तिहरू हुनुहुन्छ, मन्त्रीहरू पनि हुनुहुन्छ। त ती व्यक्तिहरूले भेटघाटलाई कस्तो किसिमको महसुस गरिराख्नु भएको छ र रवि लामिछानेले कस्तो नारकीय जीवन भोग्नु परिरहेको छ। रवि लामिछाने राजनीतिक बन्दी हुन् कि होइनन्? मैले भनिहालेँ, उनीमाथि लगाइएको जो अभियोग हो त्यो अभियोग पुष्टि भइसकेको छैन। रवि लामिछाने अपराधी घोषित भइसकेका छैनन्। उनी अनुसन्धानको सिलसिलामा जेल पठाइएका व्यक्ति हुन्। उनको अनुसन्धान अन्तिम किनारा हुने बेलामा निश्चित रूपमा सफाई पाउँछन्, मलाई विश्वास छ, किनभने उनले कुनै पनि सहकारीको ठगी गरेको प्रमाण राज्य सत्ताले फेला पारेको छैन, कतै पनि छैन। भए फेला पर्ने त हो। 5वटा जिल्लामा अनुसन्धान गरियो, प्रहरीले भेट्टाएको छैन, 5वटै जिल्लाका सरकारी वकिलले भेट्टाएका छैनन्, संसदीय छानबिन समितिले भेट्टाएको छैन, आफ्नो प्रतिवेदनमा लेखेको छ। निश्चित छ रवि लामिछाने चोखिन्छन्, तर छिटो छरितो न्याय निरूपण गर्नेतर्फ सरकार अगाडि बढिरहेको छैन, न्यायालय अगाडि बढिरहेको छैन। यो रवि लामिछाने विरुद्धको ठुलो अन्याय हो। अहिले रवि लामिछानेले सुप्रिम सहकारी प्रकरणमा उनी विरुद्ध लगाइएको जति पनि बिगो दाबी हो, त्यो बिगो सबै जिल्ला अदालतमा ब्याङ्क ग्यारेन्टी लिएर राखेर मलाई तारिखमा बसी मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भनेर निवेदन दिएका छन्। 19 गते निवेदन दियो, 19 गते नै पेशी तोकियो। 19 गतेको पेशी जुन न्यायाधीशको इजलासबाट रवि लामिछानेको हकमा 1 करोड रुपियाँ धरौटी माग गरिएको थियो, उनै न्यायाधीशको इजलासमा परेको कारणले 19 गतेको पेशी उहाँले हेर्न नमिल्ने भनेर पन्छाइदिनु भयो। हेर्न मिलेन उहाँलाई, किनभने उहाँले 1 करोडको बिगो धरौटी उहाँले माग गर्नुभएको थियो। त्यसकारण अहिले उहाँलाई तारिखमा बसी मुद्दाको पूर्वपक्ष गर्ने सवालमा आदेश गर्न मिलेन। हेर्न चाहेको भए हेर्न सक्नुहुन्थ्यो होला, उहाँले हेर्न चाहनु भएन, हेर्न नमिल्ने भनेर पन्छाइदिनु भयो। दोस्रो दिनलाई पेशी राखियो। दोस्रो दिनलाई पेशी राख्दाखेरि कुन न्यायाधीशको इजलासमा पर्यो त्यो जानकारी भएन मलाई। तथापि दोस्रो दिनको पेशीको दिन रवि लामिछानेको कानुन व्यवसायीको काठमाडौँ जिल्ला अदालतमा एउटा अर्को मुद्दामा बहसमा उपस्थित हुनै पर्ने अवस्था रहेको हुनाले त्यो दिनको पेशी स्थगित गर्न पर्ने अवस्था रह्यो। त्यसकारण दोस्रो दिनको पेशी हुन पाएन। तेस्रो दिन पनि पेशी बसेन, चौथो दिन पेशी बसेन, पाँचौँ दिन पेशी बसेन। दर्शकबिन, अब आज छैठौँ दिन भयो, आज त शनिबार भइहाल्यो, भोलि आइतबार अर्को पेशी बस्न सक्छ। त्यो पेशीले के आदेश गर्ने? इजलासमा न्यायाधीशले हेरेर परेको निवेदनको सवालमा निर्णय गर्ने कुरा हुन्छ। त्यसपछि मात्र रवि लामिछानेले त्यो धरौटी राखेर अथवा जमानत दिएर तारिखमा बस्न पाउने कि नपाउने भन्ने कुराको निर्णय हुने हो। अब अहिले रवि लामिछानेलाई देखि नसहने मिडिया ट्रायलमा लाग्ने केही सञ्चार माध्यमहरूले लेख्ने गरेका छन्, कहाँबाट आयो रवि लामिछानेसँग त्यत्रो रकम, सहकारी ठगी नगरेको भएपछि त्यो तिर्न किन तयार भए रवि लामिछाने? अब यस्तो खालको पूर्वाग्रहपूर्ण दृष्टिकोण राखेर चर्चा गर्ने मूर्खहरूसँग कुनै बहस गर्नुपर्ने आवश्यकता छैन। मैले तथापि उनीहरूलाई एउटा मात्रै के जानकारी गराउन चाहन्छु भने कुनै पनि व्यक्तिको निम्ति जेल बसाई प्रियकर हुँदैन, स्वाभाविक हुँदैन। त्यसमा पनि रवि लामिछाने कतै पनि सहकारी ठगी नगरेको अवस्थामा पनि राज्यको नक्कली मुद्दा सिर्जना गरेर राजनीतिक पूर्वाग्रह साधेको कारणले गर्दा उनी अहिले जेलमा पुगेका छन्, जसलाई 32 लाख नेपाली जनताले राजनीतिक प्रतिशोध ठहर गरेर हस्ताक्षर समेत गरिसकेका छन्। यो हस्ताक्षर अभियानमा जोडिएका नागरिकहरूको हस्ताक्षरको पनि सम्मान गर। मिडिया ट्रायलमा उत्रिने रवि लामिछानेका दुश्मनहरू भन्छु म उनीहरूलाई। रवि लामिछानेले यो ठाउँमा यति रुपैयाँ सहकारी ठगी गर्यो भनेर देखाइदेऊ न, रवि लामिछाने जेलमा बस्नै पर्छ भन्ने धारणा राख्ने पात्रहरूलाई म विनम्रताका साथ अनुरोध गर्छु, तपाईँहरू देखाउनुहोस् त रवि लामिछानेले कुन जिल्लाको कुन सहकारीको कति रकम ठगी गर्यो। सहकारीको रकम ठगी गर्नको लागि दस्तखत चाहिँदैन, बिना दस्तखत सहकारीको रकम ठगी हुन्छ। कुनै व्यक्ति अहिलेसम्म त्यसरी ठगी आरोपित भएको छ? यहीँनिर मलाई सम्झना आयो दर्शकबिन, रामहरि खतिवडाले आफूले गरेको दस्तखतलाई पनि मेरो अपराध होइन, मेरो विरुद्धमा मिडियाबाजी भयो, मेरो विरुद्धमा षड्यन्त्र भयो भनिराख्नु भएको छ। कुलिङ अफ पिरियडको सवालमा तथ्य प्रमाणले उहाँले आफै दस्तखत गर्नुभएको छ। अपराधको भारी त बोक्नै पर्यो उहाँले दस्तखत गरिसकेपछि। रवि लामिछानेको दस्तखत कहीँ भेटिएकै छैन, तर रवि लामिछानेलाई अपराध भोग्न बाध्य बनाइएको छ। यो दुईटा मुद्दामा तुलना गरौँ त, रामहरि खतिवडाको प्रमाणित भइसकेको हस्ताक्षर र रवि लामिछानेको भेटिँदै नभेटिएको हस्ताक्षर, को अपराधी को दोषी? प्रतिनिधि सभाका सबै सांसद महोदयहरू, नेपाली काङ्ग्रेसका सबै नेताहरू जसले रवि लामिछाने अहिले जेलमा बसिरहेको अवस्थामा थपडी पिटेर आनन्द लिइरहनु भएको छ, तपाईँहरू सबै गम्भीर बन्नुहोस् त। गृहमन्त्री रमेश लेखकको विरुद्धमा जो भिजिट भिसा प्रकरणमा आरोप लागिरहेको छ, उहाँको विरुद्धमा लागिरहेको आरोप प्रमाणित हुनु परेन? उहाँको विरुद्धमा अनुसन्धान हुनुपर्ने कि नपर्ने? रवि लामिछाने विरुद्धको प्रमाण के हो? सहकारीको ठगी गरेको यो प्रमाण हो। कमसे कम गगन थापाजीले देखाएको चिर्कटो त्यो प्रमाण सक्कली भन्ने गर्नुहुन्थ्यो उहाँले, त्यही प्रमाण देखाइदिए हुन्छ। सबै सांसद महोदयहरूले समीक्षा गर्नुहोस्। गगन थापा लगायतका नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिबाट रवि लामिछानेका विरुद्धमा राजनीतिक प्रतिशोध भएको हो कि होइन, आत्मसमीक्षा गर्नुहोस्। यो प्रणाली कस्तो प्रणालीको रूपमा हामीले स्थापित गर्दैछौँ, सबैले बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।